मान्य श्री सुजाता कोइराला, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, संविधान सभामा प्रतिनिधित्व गर्ने लगभग सम्पूर्ण दलहरूको बीच सहमति, सहकार्य र एकताबाट सङ्घीय लोकतान्त्रिक संविधान बनाउन सफल भयौँ। संविधान अनुरूप तोकिएको समयभित्र तिनै तहको निर्वाचन सम्पन्न भई संविधान क्रियाशील पनि भयो। यो हामी सबैको ठुलो सफलता हो। संसदीय व्यवस्थामा बहुमतले भनेको हुन्छ र अल्पमत अपोजिसन हुन्छ। यो कुरा सबैलाई थाहा नै भएको कुरा हो र नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले हामीले जहिले पनि हामी के हेर्न चाहन्छौँ भनेदेखि अहिलेको 2/3 मेजोरिटी सरकार सफल भएको हेर्न चाहन्छौँ। यो सरकार असफल भयो भनेदेखि प्रजातन्त्र पनि असफल हुन्छ। हामीले यो सरकार सफल होस्, यो सरकारले सहमति गरेर जाओस्, यो सरकारले विकास गरोस्, उन्नति गरोस्, समृद्ध नेपाल बनाओस् भन्ने हाम्रो चाहना छ र हाम्रो सहयोग पनि हुनेछ यो सरकारलाई। 2/3 मेजोरिटीको सरकार भनेको अस्थिरतालाई समाप्त पार्ने, स्थिरता ल्याउने देशमा र समाजको उन्नति गर्ने उसको ठुलो दायित्व हुन्छ। त्यसमा नेपाली कांग्रेसले प्रजातन्त्रलाई बलियो र दरिलो बनाउनको लागि सदा सहयोग गर्नेछ। तपाईहरू विकास गर्नुहोस्, हामीले साथ दिइरहेका छौँ र साथ दिने पनि छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रवादीको कुरा गर्छौँ। जब मानिसले बिहान खाएपछि बेलुका के खाने भन्ने उसको चिन्ता हुन्छ, त्यहाँ राष्ट्र र राष्ट्रवादीको कुरा उसले सोच्दैन, त्यहाँ राष्ट्रियता र राष्ट्रवादीको कुरा आउँदैन। उसको खालि समस्या के हुन्छ भने आजको आज, अहिलेको अहिलेको समस्याको समाधान कसरी गरौँ। त्यसैले राष्ट्रियताको भावना, राष्ट्रपतिको जिम्मेवारी बनाउनको लागि समृद्ध नेपाल चाहिन्छ, विकास हुनुपर्छ। राष्ट्रियता खालि धनीको लागि मात्रै होइन, सबैको लागि हुनुपर्छ। सबैलाई चाहिएको छ राष्ट्रियता, गरिबलाई पनि चाहिएको छ। त्यसैले गरिबी जबसम्म हामीले निवारण गर्दैनौँ राष्ट्रियताको भावना आउन सक्दैन। त्यसले त्यो एउटा ठुलो नेपालमा मैले एउटा समस्या देखेँ, बाटोघाटो छैन, हरेक ठाउँमा समस्या समस्या छ र अहिले ट्याक्स लगाएर, ट्याक्स बढाएर जनतालाई झन् ठुलो भार परेको अवस्था छ। नेपाल कृषि प्रधान देश हो। देशका खेतीयोग्य जमिनहरू दिन प्रतिदिन नदीले कटान गरिरहेको छ। हामी कृषिको कुरा गर्छौँ, ठुल्ठुलो नेताहरू भन्नुहुन्छ कृषि प्रधान देश हो, यसलाई विकास गरौँ, नयाँ टेक्नोलोजी गरौँ, साइन्टिफिक गरौँ, कृषिलाई अगाडि बढाउँ भन्नुहुन्छ। तर जबसम्म नदी नियन्त्रण हुँदैन कृषिको विकास हुन सक्दैन। कृषि योग्य जमिनहरू सबै कटान भइकन बिगारेको हुन्छ, सबैमा खेतीहरू बिगारेको हुन्छ, किसानको सबै सम्पत्ति बगेर गएको हुन्छ। उसले जुन उसको स्थान हुन्छ जहाँबाट उसले उत्पादन गर्छ, उसले अलिकति आयहरू गर्छ, त्यो ठाउँ नै सबै बालुवाले भरेको हुन्छ र 8 वर्ष लाग्छ त्यो कृषिले त्यो बाढीले बगाएको जमिनहरू फेरि उपलब्धिमूलक हुन, फेरि त्यहाँ उत्पादनमूलक हुनको लागि 8 वर्ष लाग्छ। यो मलाई थाहा छ, किनभने म पनि एउटा किसान परिवारबाट आएको हो। हामीले पनि किसानबाटै किसान गरिकनै हामीले पढेका हौँ, हामीले राजनीति गरेका हौँ, हामीले पञ्चायत।